पथरी शनिश्चरे बजारदेखि हसनदह जाने बाटो यो 20 फिटको बाटो हो। अहिले यसलाई चाहिँ ठुलो बनाउने काम भइरहेको छ। यो अहिले 40 फिटको हुने भन्ने छ। र यो बाटोमा नै पर्छ यो प्योर फुड्स एन्ड मिट्सको फार्म। र यो फार्म यो मकै लगाएको जति सबै नै फार्म नै हो। र यहाँदेखि भित्रपट्टि हामी यो बाटोदेखि पूर्वपट्टि पर्छ र बाटोबाट पूर्वपट्टि कुखुरा फार्मको लागि दानाहरू लान र अरू धेरै काम गर्नको लागि यो बाटो प्रयोजनको लागि बनाएको रोड हो। र यतापट्टि चाहिँ सिँचाइको लागि 3 फेज मिटर जडान गरेको छ। र यो कहिलेकाहीँ मोटर बत्ती बिजुली बत्ती नहुँदाखेरि प्रयोग गर्नको लागि यो पम्प सेट छ सिँचाइ गर्नको लागि। र यो मकै यहाँनिर अहिले लगाइएको छ। यो तरकारीहरू विशेष गरेर लगाउने गरेको अगाडिपट्टि सबै यो अर्ग्यानिक हो। र यो अगाडिको देखिएको घर स्टाफको लागि हो। यहाँ स्टाफ बस्छ। र यहाँ अर्ग्यानिक तरकारीहरू पनि छ थोरै थोरै। म सिधै अगाडि बढ्दैछु। अब मुला भयो, रामतोरिया, फर्सी, सागहरू अहिले प्रशस्त मात्रा छ। स्टाफ घर र यो लिचीको रुखहरू भयो। र यो लिची भयो। यहाँ आँप छ। यहाँ साथीहरू हुनुहुन्छ, मेरो दिदी पनि हुनुहुन्छ अहिले। मेरो दिदी चाहिँ कृषिको जेठी हुनुहुन्छ। केही समय अगाडि ऱ्याप दैलेखमा हुनुहुन्थ्यो, अहिले फार्म हेर्नको लागि आउनुभएको। र यो आँप भयो, कटहर यहाँनिर गार्डनको रूपमा आउँछ। सानो सानो आँप पनि यसबाट फलेको छ। यो आँपहरू भयो, धेरै सानो आँप पनि फलेको देख्दाखेरि मलाई पनि अब चाहिँ केही होला कि जस्तो छ। सबै तरकारीहरू नै हो यो यसपटकको। हस्, यति सानोमा यति धेरै आँप फलेको छ। मैले यो 2 वर्ष 1 वर्ष अगाडि मैले रोपेको थिएँ, यसरी फलेको छ चारवटा एउटै जुत्तामा। र यहाँ केराहरू छ। र अहिले यो वर्ष मैले माछाको लागि पोखरी फेरि सुकाएर